हजुर नेताज्यू, तपाईलाई पनि सत्तामा पुर्याएकै हो। व्यापारमा केही बाधा आइरहेको छ। पूर्वी चितवनको मालमा पश्चिम चितवनको टाउकेहरूले गिद्धे नजर लगाइरहेको छ। के सबै कुरा मैले नै गर्नुपर्ने हो र नेताज्यू? ल ठिक छ नेताज्यू, म तपाईँको सहयोगको अपेक्षामा छु।
दाइ, हाम्रो ग्याङमा एकजना गद्दारी छ।
साला धोकेबाज! मलाई लोयल्टी चाहिन्छ।
लागु औषध दुर्व्यसनमा परेका एक प्रेमीले आफ्नै प्रेमिकाको हत्या गरेर फरार भएका छन्। लागु औषध प्रयोग गरी नसाका बेलामा उनले प्रेमिकाको हत्या गरी फरार रहेको प्रहरीले।
दुईटा कफी अमेरिकानो सिङ्गल सट ल्याउनुहोस् न।
नमस्कार वडाध्यक्षज्यू।
नमस्कार, बस्नुहोस्। कुरा गम्भीर छ। लागु औषध दुर्व्यसनले यहाँका युवा युवतीहरूको जीवन बर्बाद भइसकेको छ। यसको अन्त्य गर्नको लागि हामीले केही गर्नुपर्छ।
मैले सबै कुरा बुझेँ। यो विकृतिको मुख्य जड भनेको पूर्वी चितवनको खुनखार ड्रग माफिया सूर्यदादा हो। सूर्यदादाको साम्राज्य नष्ट बनाउनको लागि मसँग एउटा उपाय छ सर।
कस्तो उपाय छ तपाईँसँग?
यसको लागि हामी मिटिङ बस्नुपर्ने हुन्छ।
नमस्ते वडाध्यक्षज्यू।
हजुर नमस्कार। के थियो होला हजुरहरूको समस्या?
सर, अहिलेको अवस्थामा युवाहरू पिँढीको लागि हजुर एक उदाहरणीय अभिभावक बन्नुभएको छ। हजुरले केही सहयोग गर्नु पर्यो। हाम्रो यो दलदलमा फसेका भाइ बहिनीहरू, छोराछोरीहरू साह्रै बिग्रिएर एकदमै तल्लो अवस्थामा हामीलाई समेत मानसिक स्थितिमा एकदमै पुर्याइसके। त्यही भएर हजुरले केही सहयोग गर्नुहुन्छ कि युवाहरूको लागि ढुकढुकी बनेको केही उदाहरण हजुरले गर्नुभएको छ, त्यही सहयोगको लागि हामी हजुर समेत आएका छौँ।
वडाध्यक्षज्यू, घरको पैसा पनि चोरिराखेको छ बाबुले। पैसा पनि चोर्छ, मारिदिन्छु भन्छ, घर गहना नि चोरेर केही गरिदिनु पर्यो हजुरले।
अब यति बेला गाउँघरमा हाम्रो अहिले एकाध बच्चाहरूमा चाहिँ यस्तो छ भने भोलि यस्तै बढ्दै जाने भन्दा समाज अत्यन्तै चाहिँ बिग्रेर जाने अवस्था हुन्छ। त्यसले गर्दा अहिले यति बेलाको परिवेशमा यो लागु औषध दुर्व्यसनी चाहिँ निर्मूल पार्नका लागि वडा अध्यक्षले चाहिँ हामीलाई यो एकदमै सहयोग गर्नु पर्यो। हामी एकदमै आभारी हुन्थ्यौँ।
नआत्तिनुहोस्, तपाईँहरूको बाबु नानीहरू भनेको मेरै छोराछोरी हुन्। मैले यसको लागि एउटा योजना बनाउँदैछु। ठिक छ, धैर्य गर्नुहोस्, उपाय निस्किन्छ। सूर्य दादाको बारेमा धेरै कुरा यहाँ आएको छ। उसलाई ठेगान लगाउन पूर्ण योजना बनिसकेको छ।
हजुर मात्रै एक हुनुहुन्छ यी फँसेका युवाहरूलाई दलदलबाट निकाल्ने। हाम्रो आश नै हजुरमाथि छ।
धैर्य गर्नुहोस्, हामी छौँ।
भाइ, तिमीहरूसँग सामान छ? तिमीहरूले के खाएको?
केही नि खाएको छैन हो, केही नि खाएको छैन हो।
के के छ निकाल।
के हामीले माल खान्छ जस्तो लाग्छ तिमीलाई?
मलाई थाहा छ है, निकाल भनेको सुन्दिनस्?
के अरे, के अरे?
हँ? ओइ के रे?
एकचोटि छैन भने सुन्नुहोस् मुजी।
हँ के रे ओइ?
यसलाई त सबक सिकाउनु पर्छ क्या।
यिनीहरू नछोड।
भाइ, फोन आएर मात्रै बचे। अर्कोचोटि होस गरेर हिँडै केटा हो। यो तिमीहरूको लागि लास्ट चान्स हो। आइज केटा हो। मोजी केटाहरू खालि पिटाइ मात्रै खान खोज्छ।
आज त ठिक टाइममा नआएको भए मेरो के हालत हुन्थ्यो। यो सब सामानको सिटले गर्दा भएको हो कि साथी। I'm sorry यार, नेक्स्ट टाइमबाट यस्तो हुँदैन यार।
त खान छोड्दैन यार, खान छोड्नु सक्दैनस्?
म कति ट्राई गरिसकेँ, कति ट्राई गरिसकेँ, छोड्नै सकिरहेको छैन।
यसले के दिन्छ तँलाई?
हेर्न, कोसिस गर्दैछु।
आकृति, तिमीलाई एउटा कुरा सोधौँ?
सोध न।
तिमीले मलाई किन यति धेरै माया गर्छौ?
माया गर्नको लागि पनि कुनै रिजन चाहिन्छ र डेभिड?
खै केटी मान्छेको मनको के भयो?
अहिले बढी नबोल है, पिटाइ खाला फेरि।
प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, born to rule. Vijaya Cement, तपाईको सपनाको मजबुत निर्माण। राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
त कहिले सुध्रिने भएनस् है?
Pran lychee drink, refresh your feelings.
लागु औषध दुर्व्यसनमा परेका एक प्रेमीले आफ्नै प्रेमिकाको हत्या गरेर फरार भएका छन्। लागु औषध प्रयोग गरी नशाका बेलामा उनले प्रेमिकाको हत्या गरी फरार रहेको प्रहरीले जनाएको छ।
Pran lychee drink, refresh your feelings.
देखिस् होइन, यस्तो कुराले तँलाई कहाँसम्म पुऱ्याउँछ भनेर।
या छोड्दे।
होस गरे केटा, फेरि लामो काण्डमा फस्लास् नि।
त मलाई सिकाउँछस् के सही के गलत? यसको पनि खाने आफ्नै तरिका हुन्छ कि। छोड्दे। Thank you भाइ।
तेरो यो जुन तरिका छ नि, त आफैसँग राख, बुझिस्?
डेभिड, ओ डेभिड, सुन्न ओए।
अभियसली मलाई मिस गरिरहेको होला नि तिमीले है?
मिस गरिरहेको थिएँ नि तिमीलाई मैले। भन त।
अनि भोलिको दिन त याद होला नि तिमीलाई है?
भोलिको दिन त मैले कहाँ बिर्सिन्छु र।
ल ल, भोलि टाइममा आऊ ल।
अँ स्योर, I'll be there, भइहाल्छ नि।
मैले नभनेको भए थाहा हुन्थेन होला।
ल bye bye.
Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you.
के हो तेरो पार? आकृतिको बर्थडेमा जान्छु भन्थिस् तँ, अझसम्म यहीँ छस्, फोन पनि उठाउँदैनस्। ओए के भयो तँलाई? ओए साइको भइस् कि के हो? वाइन पनि खाइरहेछस्, कहिले खान्थिनस्। यो दुनियाँमा केही पनि कुरा पर्मानेन्ट छैन, आज छ भोलि छैन। छोडिदे त्यो कुरा, गोली मार्दे। यो के हो थाहा छ तँलाई? खुसीको औषधि हो। ओए तेरो बसको कुरा होइन यो।
ज्याकी, ज्याकी।
भन्न भन, सुन्दैछु।
तैँले भनेको सबै कुरा ट्राई गरेँ।
हेलो मिस्टर डेभिड, मलाई थाहा छ त अहिले कुन अवस्थामा छस्
र तँलाई के चाहिएको छ।
त्यो सब कुरा म तँलाई दिन सक्छु।
तेरो लागि म भगवान सरह हो। भन, तयार छस् मेरो काम गर्न? त्यसको लागि म जे पनि गर्नको लागि तयार छु।
त्यसो भए भोलि 4 बजे चरीचोकमा आएर मलाई कल गर।
छैन त? एकजना कालो क्याप लगाएको मान्छे आउँछ, त्योसँग झोला छ, त्यो झोला।
हिजो मैले एकदम नराम्रो सपना देखेँ यार।
अँ भन्न। खतरा रहेछ त तेरो सपना।
सायद यो सपनाले केही सन्देश दिन खोजेको होला यार। छोड्दे यो ड्रग्सको चक्कर।
थैट मोला, छोड्दे तेरो सपनाको कुरा खल्ली बल्ली। के हो त त दुब्लाइछस् त।
तेरो खुसीको औषधिको चक्करले।
ल अब यो खा, मोटाउँछस्। ल हिँड मसँग, म लग्छु तँलाई मेरो रङ्गीन दुनियाँमा।
सूर्य, पूर्वी चितवनको मुख्य ड्रग माफिया। आज उसको लिङ्क ठुला ठुला नेता, ठुला ठुला बिजनेसम्यानसँग रहेको छ। त्यही नेता सत्तामा जानको लागि अन्तर्राष्ट्रिय ड्रग माफियाहरूसँग मिलेर ठुलो धनराशि सहयोग गर्ने गर्दछ। त्यही नेता सत्तामा पुगेपछि त्यसको पावरमा आफ्नो ड्रग बिजनेसलाई सानोदेखि ठुलो युवासम्मलाई ड्रग सप्लाई गरेर अबको उसको मिसन भनेको नेपाललाई ड्रग माफियाको एउटा हब बनाउने हो। र आज नै उसको साम्राज्यलाई रोक्न र अन्त्य गर्नको लागि हामी सफल भएनौँ भने भोलि समाजलाई र हामीलाई धेरै नै अप्ठ्यारो पर्ने देखिएको छ। He is the biggest criminal. He is the national issue of Nepal, sir.
सबैलाई थाहा छ कि तपाईँ हामी यहाँ किन छौँ। सूर्य दादाले यो समुदायमा विपत्ति ल्याएको छ। हाम्रा युवा युवतीहरूलाई यातना दिने, अपहरण गर्ने, हत्या समेत गरेको छ। उसले पछिल्लो चुनावमा केही राजनीतिज्ञहरूलाई समर्थन गरेर आफूले प्राप्त गरेको शक्तिको दुरुपयोग गर्दै आएको छ। यो उसको शासन समाप्त गर्नुपर्ने समय हो।
ज्याकी दाइले एकजना केटा लिएर आएको थियो।
ओए, तैँले मलाई कहाँ ल्याइस् यस्तो दामी ठाउँमा?
पूर्वी चितवनमा जति पनि ड्रग्स माफियाहरू छ नि, त्यो सबैको बादशाह हो उहाँ। उहाँको लिङ्क ठुलो ठुलो पोलिटिकल पार्टीहरूसँग छ। उहाँले नै नेताहरूलाई सत्तामा पुर्याउनुहुन्छ अनि त्यो सत्ताको युज गरेर आज पूर्वी चितवनमा राज गर्दै हुनुहुन्छ। उहाँ धेरै शक्तिशाली हुनुहुन्छ। यो आलिशान महलको राजा। देखिस् हाम्रो बादशाहलाई।
बा, दामी छ त यार ठाउँ त।
दर्शन दादा। ओए हजुर
दर्शन दादा।
बस। सुन्दैछु व्यापारमा केही बाधा अड्चनहरू आइरहेको छ। बल मात्र होइन, बुद्धि पनि प्रयोग गर है केटा। को हो बे यो टिनुवा?
दादा, अस्ति मैले भनेको थिएँ नि एउटा साथी छ डेभिड, यो एक्लै पाँचजनासँग भिडेको नि दादा अस्ति।
फेरि सुरु, कहाँ ल्याएर फसाएछ मलाई फेरि अब।
ल ठिक छ, हेर्दा त केटो आँटिलो छ,
आँटिलो मात्र होइन दादा, यो 75 सालको ब्याच टपर पनि हो दादा यो।
फस्यो फसिस त भाइ, आज फसिस।
हेर्दा त केही गर्ला जस्तो छ, तर सूर्य दादाको भरोसा जित्न गाह्रो छ। अहिलेको लागि यसलाई ट्रायलमा राख। त्यसलाई के भन्छ रे?
इन्टर्नसिप भन्छ दाइ।
इन्टर्नसिप। के रे केटा हो?
इन्टर्नसिप।
चक्रे।
हजुर दाइ।
ल ठिक छ, यसलाई गोदाममा लगेर कामको बारेमा बुझा।
हुन्छ दाइ, जा मिट केटा हो।
ल हस् त दादा हजुर। त्यो पागल भइस् क्या, साइको भइस्? अघि बिहान भर्खर तैँले त्यत्रो सपनाको काण्ड भने त्यो ड्रग्सको लागि जे पनि गर्न तयार छस्, त आफ्नै साथीलाई फसाउँछस्।
सुन त, सपनामा मरेको देखेको होइन तैँले? त्यो भनेको हाम्रो लागि शुभ सङ्केत हो, बुझिस्? अब हेर, हाम्रो जिन्दगीको नयाँ सुरुवात हुँदैछ, बुझिस्?
म काम गर्नको लागि तयार छु, तर एउटा शर्त छ। म काम गर्नको लागि तब रेडी छु जब तैँले ड्रग्स छोड्छस्।
ल ठिक छ, त काम गर्नको लागि रेडी छस् भने म पनि ड्रग्स छोड्नको लागि रेडी छु। हेर डेभिड, हाम्रो काम यही हो, देखिस्? पश्चिम चितवनको टाउकेहरूले हामीलाई धेरै नै चेताइरहेको छ। तँलाई एकदम विश्वास गर्नुभएको छ हाम्रो सूर्य दादाले।
काम गर्न थालेको 10 वर्ष भयो दाइ, तर जहिले सप्लाई गर्ने बेलामा पश्चिम चितवनको टोलीहरूले बाधा गरिरहेका छन्। 15% सामान र केही रकम लिएर मात्र जान दिन्छ। त्यो कारणले गर्दा हामीले धेरै घाटा बेहोर्न परेको छ, जुन कारणले गर्दा सूर्य दादा एकदम आक्रोशित हुनुहुन्छ।
अब पश्चिम चितवनको गिद्धहरूलाई गुलेलीले हान्ने दिन आयो। सिकार खेल्नको लागि तयार भएर बस केटा हो। त्यसको लागि मसँग एउटा प्लान छ। Thank you. हामी यसपालि सिधै सौरा चोकको बाटो हुँदै पदमपुर जान्छौँ र पदमपुरको बाटो हुँदै हामी सिधै माल भरतपुर लान्छौँ र भरतपुरको बाटो हुँदै सिधै हामी माल फ्लाइटमा लग्छौँ।
डेभिड, त्यो एरियामा त धेरै चेकिङ हुन्छ।
हो दाइ, त्यहाँको पुलिसहरू त लास्टै ल्याङ गर्छ।
त्यसको पनि मसँग केही प्लान छ।
जय नेपाल सर।
जय नेपाल।
के को आधार हो? कहाँ जान ला? के लिएर आएको?
ए तरकारी मात्रै हो सर, अरू केही पनि होइन।
अनुहार हेर्दा त नयाँ नयाँ छौ। तरकारी लिने हो नि?
हो सर।
केटा बाहिर जा।
यही नै हो सर। सर बेलुकाको लाइन लाने हो कि सर तरकारी?
ल ल जा।
ठिक छ नि सर, चित्त बुझ्यो हजुरलाई?
सबै ठिकै छ। अनि पहिला जस्तो छड्डेर हिँडिआएस् कि के हो?
होइन होइन, अहिले त आफ्नै बिजनेस गरिरहेको छौँ तरकारीको।
ल ल।
ल सर है त, जय नेपाल।
ज्याकी ठिक छ नि होइन?
अँ यार ठिक छ।
के हो यार, माने मैले तेरो मास्टर माइन्ड। यत्रो वर्षदेखि हामीले गर्न नसकेको काम एक महिनामै गरिस्। सूर्य दादा त बहुत खुस हुन्छ यार तेरो यो कामले।
यो त बस सुरुवात हो नि त दोस्त। हेरे जान, तेरो सूर्य दादाले कहाँबाट कहाँ पुर्याउँछ। दर्शन दादा।
बस।
देख्नुभयो दादा, यसले हामीलाई निराश बनाउँदैन भनेको होइन मैले तपाईँलाई। कामको मान्छे हो दाइ यो, काम गरेर देखायो नि यसले।
ल ठिक छ ज्याकी, तँ धेरै राम्रो मान्छे ल्याइछस्। म योदेखि इम्प्रेस भएँ। तँ इन्टर्नसिपमा पास भइस्। यो मेरो मैले इम्पायर सुरु गर्दादेखिको बन्दुक हो। ला तँलाई इनाम स्वरूप।
Thank you दादा, तपाईँलाई मैले कहिले निराश बनाउने छैन।
यसको हिफाजत गर। तिमीहरूको लागि मैले अर्को इनाम पनि सोचेको छु। केटा, चेक निकाल। आज 1 लाख। अझै राम्रो काम गर, भोलि 1 करोड कमाउँछस्।
Thank you दादा।
Thank you.
के छ हौ मैया?
मलाई आफ्नो काम गर्न दिनुहोस्।
कस्तो खालको काम हो?
Mind your own business.
कस्तो खालको बिजनेस हो मैया?
Idiot.
तेरो पनि घरमा दिदीबहिनी होला, तँलाई जन्माउने पनि नारी हो। नारीको इज्जत गर्न सिक, बुझिस्?
केटीको अगाडि हिरो हुन्छस्? पखस।
राख्न सिक्नुपर्छ, किनकि सधैँ म हुँदिनँ र सबै मान्छे म जस्तो पनि हुँदैन। Take care of yourself.
हेर भाइ, तँ पनि यही ठाउँको हो, म पनि यही ठाउँको। सधैँ झगडा गरेर हुँदैन है।
डेभिड, यो सब कसरी भयो? आऊ, म तिमीलाई हस्पिटल लग्छु।
के भएको छैन। के हो? हेर विशाखा, जमाना खराब छ। यो सहर पहिलेको जस्तो छैन। तिमीले पनि आफ्नो ख्याल राख्न सिक्नुपर्छ। तेरो पनि घरमा दिदीबहिनी होला, तँलाई जन्माउने पनि नारी हो। नारीको इज्जत गर्न सिक।
वाउ, कस्तो राम्रो प्लेस।
म युजली यहीँ आउने गर्छु रिफ्रेस हुनको लागि। दिउँसभरिको ह्याङओभर अनि यहाँ आएपछि एकदम रिल्याक्स। ब्रदर, एउटा डोपियो अनि तिमी के लिन्छौ?
ल्याटे।
ल्याटे? एउटा डोपियो अनि ल्याटे गरिदिनु है।
Thank you.
Thank you brother. Hello, कहाँ हराएको?
केही होइन।
कफी खाउ न, सेलाइसक्यो।
सुन न David, I want to tell you something. तिमीलाई भेटेदेखि हरेक दिन मलाई स्पेसल लागिरहेछ। हरेक दिन म तिमीलाई नै याद गर्छु। And finally I have feelings for you.
तिमीले सोचेको जस्तो म मान्छे होइन विशाखा। मैले धेरै गल्तीहरू गरिसकेँ। I don't think म तिम्रो लागि बेटर पर्सन हुन्छु होला, किनकि जब तिमीले मेरो असलियत थाहा पाउँछौ, you won't accept me.
Let me make you better, David. मलाई तिम्रो पास्टदेखि केही प्रब्लम छैन। I know you are the right person. Let's make our future better.
हामीलाई इन्फर्मेसन दिए अनुसारको लोकेसन यही हो सर। हामी एकदमै नजिक छौँ लोकेसनको।
सूर्य दादा, यो डिल अहिलेसम्मको हाम्रो सबैभन्दा महँगो डिल हुनेछ र यो डिलले हाम्रो व्यापारलाई धेरै माथि पुर्याउनेछ सूर्य दादा।
खै त तेरो क्लाइन्ट?
क्लाइन्टहरू आउँदै होला, अघि नै कन्ट्याक्ट भएको।
आउँदैछ दादा, आउँदैछ।
ल ठिक छ। तैँले हामीलाई धोका दिइस् होइन?
धोका मैले होइन, धोका तैँले दिएको, हामी जस्तो युवाहरूको जीवनदेखि खेलवाड गरेर।
डेभिड, त?
ऊ चाहिँ ज्याकी, सूर्यको टिम लिडर, जसले सूर्यको साम्राज्य माथि पुर्याउनको लागि ठुलो भूमिका रहेको छ र उसँग डाइरेक्ट जाने अवस्था छैन। र उसको एकदमै मिल्ने साथी भनेको डेभिड हो, जुन डेभिड सेन्ट्रल कलेजको एउटा स्टुडेन्ट हो सर।
डेभिड मेरो एकदम मिल्ने साथी पनि हो। उहाँलाई हामी सहजै विश्वास गर्न सक्छौँ। हामीसँग IT officer हुनुहुन्छ, जसले डेभिडले दिएको सम्पूर्ण सूचनाहरू डाटाबेसमा हामीलाई पेस गर्नुहुनेछ, जसले गर्दाखेरि सूर्य दादाको गिरोहको नजिक पुग्नको लागि हामीलाई ठुलो सेवा हुनेछ, ठुलो सहयोग हुनेछ।
ल ठिक छ, त्यसो भए डेभिडलाई म आफै भेट्छु। डेभिड, मलाई थाहा छ तिम्रो जिन्दगीले अँध्यारो मोड लिएको छ, तर म तिमीमा सम्भावना देख्छु। तिमीले आफ्नो लागि मात्र होइन, तिमी जस्तै तिम्रा साथी ज्याकी र तिम्रो साथी ज्याकी जस्तै अरूको जिन्दगी पनि परिवर्तन गर्न सक्छौ।
मैले हजुरलाई कसरी सहयोग गर्न सक्छु सर? मैले त धेरै गल्तीहरू गरिसकेको छु।
ती गल्तीहरू त तिम्रो बल हुन सक्छन्। लागु औषध माफिया सूर्य दादाले यो सहरलाई विषाक्त बनाइरहेको छ, यो सहरलाई प्रदूषित बनाइरहेको छ। हामीहरूले उसलाई हटाउनको लागि भित्रैबाट कोही चाहिन्छ। तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ। उसँग काम गर्नुहोस्, उसको विश्वास जित्नुहोस् र सँगै हामी उसको साम्राज्यलाई नष्ट गर्नेछौँ। मलाई थाहा छ तिमी ज्याकीको लागि गम्भीर छौ। हुन त तिम्रो साथी ज्याकीको क्रिमिनल एक्टिभिटिज पनि धेरै छन्, तर यो मिसनमा तिमीले मलाई साथ दियौ भने कानुन बमोजिम सजाय कम गराउने प्रयास गर्नेछु। यो मिसनमा हामी सँगै बढौँ, सूर्य दादाको यो प्रकाष्ठलाई अन्त्य गरौँ।
ठिक छ सर, मेरो केही सहयोगले गर्दाखेरि मेरो साथी ज्याकी र म जस्तो अरू लागु औषधमा फसेको अझै अरू मान्छेहरूको पनि जीवन परिवर्तन हुन्छ भने म काम गर्नको लागि तयार छु। मैले हजुरलाई के सहयोग गर्नुपर्छ?
तँ जस्तो नरपिचासले गर्दा यो सुन्दर समाज पनि कुरूप बन्दै गएको छ। जबसम्म म छु तबसम्म यो समाज र समाजका युवाहरूलाई खरोच आउन दिने छैन। आखिर तँ र तेरो साम्राज्य अन्त हुनु नै थियो। Officers, arrest him.
जुन दिन म बाहिर निस्किन्छु त्यो दिन तेरो अन्त्य हुनेछ।
तेरो आजबाट सबै खेल खतम भयो। ल हिँड अब जेलमा, जेलको हावा खाएर बस।
David, good job. तिमीले हाम्रो योजना मात्र सफल गराएका छैनौ, समाजका हजारौं युवाहरूलाई अन्धकारको बाटोबाट उज्यालोतर्फ लगेका छौ। ज्याकी, तिमीले पनि सुध्रिने मौका पाएका छौ।
वडा अध्यक्षज्यू, हजुरले मेरो छोराको लागि भविष्य बनाइदिनु भयो, उसलाई सुधारबाट तपाईँले अहिले यति राम्रो गराइदिनु भयो। मेरो छोरा लगायत मेरो सम्पूर्ण हाम्रो वडाको सम्पूर्ण छोराछोरीहरू अहिले सही बाटोमा छन्। एउटा वडालाई मात्रै हजुरले सुधारेर भएन, यो पुरा नगरलाई हजुरले सुधार्नु पर्ने हुन्छ। हामी हजुरसँग धेरै उम्मिद राखेका छौँ। हजुरले यो महानगर, भरतपुर महानगरको मेयरमा हजुर उठ्नै पर्छ। हामी सबै
हजुरको कुराले मेरो मन छोएको छ र सूर्य दादा जस्ताको अन्त भएको छ र यस्ता धेरै नरपिशाचहरूको अन्त गर्नु छ र मलाई प्रोत्साहन मिलेको छ तपाईँहरूको यो उपस्थितिले। म यस महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनेछु।
वडा अध्यक्षज्यू, स्वागत छ तपाईँलाई। अहिले तपाईँलाई चाहिँ भरतपुर महानगरपालिकाको लागि उम्मेदवारको लागि चाहिँ जनताहरूको आवाज उठिरहेको अवस्था छ। किन भन्दाखेरि तपाईँले लागु पदार्थ जुन सप्लायर छ नि सूर्य दादा, उसलाई चाहिँ तपाईँले कानुनी कठघरामा ल्याएको हुनाले जनताहरूले चाहिँ अहिले तपाईँको एकदमै जय जयकार गरेको छ, जसले गर्दाखेरि तपाईँलाई भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको लागि चुनाव लड्नको लागि आग्रह पनि गर्दैछ। यसमा चाहिँ तपाईँको धारणा के छ अहिले?
अब मैले वडा अध्यक्ष भएर जुन काम गरेँ, जुन समाजको लागि, नगरको लागि जुन काम गरेको छु, त्यो देखेर यदि नगरवासीहरूले पक्कै नै यो नगरको अभिभावक मलाई बनाउन खोज्छन् भनेदेखि म त एकदम नगरवासीहरूलाई सेवा गर्नको लागि, यो नगर विकासको लागि, समाज विकासको लागि मेरो समय, मेरो सम्पूर्ण कुराहरू यो नगरकै लागि म दिन तयार छु र म मेयरको, यो भरतपुर महानगरपालिकाको मेयर उठ्नको लागि तयार छु।
त्यसैले तिमीलाई जोखिममा राख्न चाहन्थिनँ र त्यो सिचुएसनले गर्दाखेरि तिमीलाई सबै कुराहरू लुकाएँ। I'm sorry Vishakha, I'm sorry. र फाइनली सबै कुराहरू सर्ट आउट भइसकेपछि म तिमीलाई आफ्नो फिलिङ्स।
लागु पदार्थ दुर्व्यसनीमा फँसेका हाम्रा छोराछोरीहरूलाई सही माध्यम देखाएर, सही बाटो देखाएर हाम्रो नगरलाई स्वच्छ बनाउने हाम्रा अहिलेका नवनिर्वाचित मेयर साहब, जो हामी नगरवासीले अत्यधिक मत दिएर विजयी गराएका छौँ, वाइबी पौडेल, जो यो धन्यवाद सभामा आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी सबैले welcome गरौँ है त।
सम्माननीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। तपाईहरूको अपार माया, समर्थन र विश्वासले मलाई यो महान जिम्मेवारी प्रदान गरेको छ, जसका लागि म सधैँ आभारी हुनेछु। हामी सबैलाई थाहा छ, हाम्रो समाजले लामो समयदेखि लागु औषध दुर्व्यसन र यसले निम्ताएको विकृतिको सामना गर्दै आइरहेको थियो। थुप्रै परिवारले यस समस्याका कारण नजिकबाट भोग्नु परेको पीडा र त्रासलाई सबैले जस्तै गम्भीरतापूर्वक महसुस गरेको थिएँ। त्यसैले मैले सामाजिक विकासका लागि कडा योजनाहरू निर्माण गरी लागु पदार्थ दुर्व्यसनको अन्त्य गर्ने संकल्प लिएको थिएँ। आज तपाईहरूको साथ र समर्थनले हामीले यो महत्त्वपूर्ण सफलता प्राप्त गरेका छौँ, जसको लागि म तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर हाम्रो यात्रा यतिमै मात्र सीमित भएको छैन। यो त हाम्रो सामूहिक प्रयासको पहिलो चरण मात्र हो। अब हाम्रो नगरलाई एउटा उदाहरणीय र समृद्ध समाजको रूपमा निर्माण गर्न आवश्यक छ, जहाँ हरेक नागरिकले आत्मसम्मानका साथ जीवन व्यतीत गर्न सकुन्। मेरो विजय तपाईहरूको विजय हो। हाम्रो समाजको समृद्धि र विकासका लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। आज मैले लिएको यो जिम्मेवारीलाई म इमानदारितापूर्वक निभाउने बाचा गर्दछु र तपाईहरूको समर्थनको अपेक्षा पनि राख्दछु। अन्त्यमा तपाईहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो समाजको उज्जवल भविष्यको हामी सबै मिलेर कामना गरौँ। धन्यवाद।